कन्सर्टमा गायक सानुले आफ्ना हिट हिन्दी तथा नेपाली गीतहरू सुनाउनेछन्। सो कन्सर्टमा नेपालका चर्चित एवं लोकप्रिय गायक रामकृष्ण ढकाल, सुगम पोखरेल, चर्चित नेपाली मोडल स्मिता घिमिरेले पनि आफ्नो सुमधुर प्रस्तुतिहरू दिनुहुनेछ। प्रसिद्ध अभिनेत्री निशा अधिकारीका साथ लोकप्रिय हास्य अभिनेता जितु नेपालले कुमार सानु लाइभ इन कन्सर्टको सञ्चालन गर्दै हुनुहुन्छ।
करियरमा त म नै वास्तवमा एज अ करियर चाहिँ म अझै सिनियर रहेछु होइन, किनभने अब मैले एकदम चाँडै सुरु गरेँ। त्यसले गर्दाखेरि नर्मल्ली अब गीत सङ्गीतमा लाग्ने भनेपछि अलिकति 20-22 वर्षपछिको उमेरदेखि नै सुरु गर्ने परम्परा हुन्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा म पाउँछु कि मेरो एज चाहिँ नि जस्तो युरोप लगायतका धेरै ठाउँमा जाँदा कति महानुभावहरूसँग पहिलोचोटि प्रत्यक्ष भेट भइरहेको हुन्छ। जस्तो आज विराज सरसँग पहिलोचोटि म प्रत्यक्ष मेरो भेटघाट भएको होइन, मैले अघि सन्दीपजीलाई भनिरहेको थिएँ। अनि त्यस्तोमा चाहिँ उहाँहरूले के पाउनुहुन्छ भने रामकृष्ण ढकाल चाहिँ अलिक बुढो भइसक्यो होला भनेर त्यो भेट्दाखेरि त तपाईँ त झन् झन् चाहिँ तपाईँ त यङ हुनुहुँदो रहेछ भन्ने खालको प्रतिक्रिया मैले पाउँछु। र कलाकारिताको पनि एउटा भनौँ न कुनै सीमा हुँदैन भनिन्छ, यो युनिभर्सल छ। अलिकति ल्याङ्ग्वेजको बाउन्ड्रिजले गर्दाखेरि हामी भनौँ न सबैमा पुग्न सक्दैनौँ, तर कलाकारिता सबैको मनमा छ, विश्वभरि छ। त्यसै अनुरूप एउटा मलाई लाग्छ यो इन्डिया नेपाल हिन्दी नेपाली गीतको एउटा हाम्रो भनौँ न हामी सुन्छौँ, उहाँहरूलाई धेरै अगाडिदेखि हामीले सुनिरहेको हो। र यस्तो खालको एउटा कल्चरल एक्सचेन्ज भनौँ, गीत सङ्गीतको एक्सचेन्जमा विगतमा पनि मैले कार्यक्रमहरू गरेको छु। मिका सिंह आउँदाखेरि पनि मैले पनि पर्फर्म गरेको थिएँ। र एकचोटि फेरि कुमार सानु एउटा मेलोडीको अत्यन्तै लोकप्रिय गायक हो, हामीले धेरै गीतहरू उहाँको सुनेका गाएका छौँ। र एउटा उहाँ जस्तो राम्रो कलाकारसँग सँगै पर्फर्म गर्न पाउँदाखेरि हामी सबैलाई पनि एउटा खुसीको कुरा हो। र एउटा चाहिँ नि यो तालमेल मिलाइदिनु हुने हाम्रो सम्पूर्ण रोशन भाइ, दिपकजी, हाम्रो सम्पूर्ण टिमलाई, आयोजक कमिटीलाई म धन्यवाद दिन्छु।
कन्सर्टमा गायक सानुले आफ्ना हिट हिन्दी तथा नेपाली गीतहरू सुनाउनेछन्। सो कन्सर्टमा नेपालका चर्चित एवं लोकप्रिय गायक रामकृष्ण ढकाल, सुगम पोखरेल, चर्चित नेपाली मोडल स्मिता घिमिरेले पनि आफ्नो सुमधुर प्रस्तुतिहरू दिनुहुनेछ। प्रसिद्ध अभिनेत्री निशा अधिकारीका साथ लोकप्रिय हास्य अभिनेता जितु नेपालले कुमार सानु लाइभ इन कन्सर्टको सञ्चालन गर्दै हुनुहुन्छ।
करियरमा त म नै वास्तवमा एज अ करियर चाहिँ म अझै सिनियर रहेछु होइन, किनभने अब मैले एकदम चाँडै सुरु गरेँ। त्यसले गर्दाखेरि नर्मल्ली अब गीत सङ्गीतमा लाग्ने भनेपछि अलिकति 20-22 वर्षपछिको उमेरदेखि नै सुरु गर्ने परम्परा हुन्छ। अनि त्यसले गर्दाखेरि कति ठाउँमा म पाउँछु कि मेरो एज चाहिँ नि जस्तो युरोप लगायतका धेरै ठाउँमा जाँदा कति महानुभावहरूसँग पहिलोचोटि प्रत्यक्ष भेट भइरहेको हुन्छ। जस्तो आज विनाश सरसँग पहिलोचोटि म प्रत्यक्ष मेरो भेटघाट भएको होइन, मैले अघि सन्दीपजीलाई भनिरहेको थिएँ। अनि त्यसोमा चाहिँ उहाँहरूले के पाउनुहुन्छ भने रामेश ढकाल चाहिँ अलिक बुढो भइसक्यो होला भनेर त्यो भेट्दाखेरि चाहिँ तपाईँ त झन् झन् चाहिँ तपाईँ त यङ हुनुहुँदो रहेछ भन्ने खालको प्रतिक्रिया मैले पाउँछु। र कलाकारिताको पनि एउटा भनौँ न कुनै सीमा हुँदैन भनिन्छ, यो युनिभर्सल छ। अलिकति ल्याङ्ग्वेजको बाउन्ड्रिजले गर्दाखेरि हामी भनौँ न सबैमा पुग्न सक्दैनौँ, तर कलाकारिता सबैको मनमा छ, विश्वभरि छ। त्यसै अनुरूप एउटा मलाई लाग्छ यो इन्डिया नेपाल हिन्दी नेपाली गीतको एउटा हाम्रो भनौँ न हामी सुन्छौँ, उहाँहरूलाई धेरै अगाडिदेखि हामीले सुनिरहेको हो। र यस्तो खालको एउटा कल्चरल एक्सचेन्ज भनौँ, गीत सङ्गीतको एक्सचेन्जमा विगतमा पनि मैले कार्यक्रमहरू गरेको छु। मिका सिंह आउँदाखेरि पनि मैले पनि पर्फर्म गरेको थिएँ। र एकचोटि फेरि कुमार सानु एउटा मेलोडीको अत्यन्तै लोकप्रिय गायक हो, हामीले धेरै गीतहरू उहाँको सुनेका गाएका छौँ। र एउटा उहाँ जस्तो राम्रो कलाकारसँग सँगै पर्फर्म गर्न पाउँदाखेरि हामी सबैलाई पनि एउटा खुसीको कुरा हो। र एउटा चाहिँ नि यो तालमेल मिलाइदिनु हुने हाम्रो सम्पूर्ण रोशन भाइ, दिपकजी, हाम्रो सम्पूर्ण टिमलाई, आयोजक कमिटीलाई म धन्यवाद दिन्छु।
विषयमा एक शानदार, एक सुपर पर्फर्मेन्स देखाइदिनु भयो।